हेलो गाइज, मेरो भिडियोमा चाहिँ धेरैजनाले चाहिँ के कमेन्ट गर्नुभएको छ भने फिनल्यान्ड चाहिँ आफैले कसरी अप्लाई गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनुहोस् भनेर भन्नुभएकोले चाहिँ म आजको भिडियोमा चाहिँ फिनल्यान्ड घर बसेरै कसरी आफैले अप्लाई गर्न सकिन्छ भनेर चाहिँ खास यो भिडियोमा देखाउँदैछु। अहिले फिनल्यान्डको नियम चेन्ज भएको छ, अलिक सजिलो बनाएको छ इन्ट्रान्स एक्जाम दिनको लागि चाहिँ। अनि मलाई पनि धेरै नलेज छैन, मैले सकेको जानकारी बटुलेर तपाईँहरूलाई दिने प्रयास गरेको छु। फिनल्यान्ड अप्लाई गर्नको लागि चाहिँ सुरुमा वेबसाइट www.studyinfo.fi मा जाने। त्यसपछि अनि यो वेबसाइटमा गएपछि यहाँ विभिन्न डिग्रीको लागि चाहिँ फिनल्यान्ड अप्लाई गर्न मिल्छ। अब हामीले अहिले हेर्ने भनेको चाहिँ पहिला इङ्ग्लिसमा जाउँ, इङ्ग्लिस। यो चाहिँ वेबसाइट हो, studyinfo.fi भन्ने वेबसाइट। अब यसमा चाहिँ हामीले विभिन्न डिग्रीहरू अप्लाई गर्न मिल्छ। ब्याचलर्स डिग्री यहाँ छ, मास्टर्स डिग्री यहाँ छ। अनि हामी चाहिँ अहिले ब्याचलर्स डिग्रीको लागि जाउँ। Bachelor's degree apply for bachelor's degree level in Finland, bachelor's degree in English, how to apply, यसमा जाने। अनि यहाँनिर विभिन्न इन्फर्मेसनहरू छ। यहाँ लेफ्ट साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ joint application, how to apply, separate applications, transfer, अरू अरू ट्युसन फिजहरू कति छ, युनिभर्सिटिजहरू, युनिभर्सिटी अफ अप्लाइड साइन्सेसहरू के के हो भन्ने छ। अब यसमा चाहिँ हामी ब्याचलर्स प्रोग्राम, मास्टर्स प्रोग्राम छ। हामी चाहिँ ब्याचलर्सको लागि अहिले हेर्छौँ। See all bachelor's program offered in English, see all bachelor's program offered in English in universities in US। यो अप्लाइड साइन्स हो, यो चाहिँ युनिभर्सिटी हो। तपाईँले अब जुन अप्लाई गरे पनि हुन्छ। अब म चाहिँ अहिले युनिभर्सिटी अफ अप्लाइड साइन्सको देखाउन जाँदैछु, जसमा चाहिँ म पनि आएको थिएँ फिनल्यान्डमा। अनि अहिले तपाईँहरू यो पेजमा हुनुहुन्छ। अब यसमा चाहिँ अहिले यहाँनिर तपाईँहरूको यो लेफ्ट साइडमा चाहिँ application period ongoing, application period opens in spring 2020। अब यो चाहिँ अहिले हामीले अप्लाई गर्ने भनेको चाहिँ अहिले एप्लिकेसन पिरियड अहिले चलिरहेको एप्लिकेसन पिरियड हो। धेरै युनिभर्सिटीमा चाहिँ खुलेको छैन अहिले एप्लिकेसन, अलि पछि मार्चतिर सायद खुल्छ होला अलि धेरै युनिभर्सिटीहरूको। अहिले चाहिँ 11वटा मात्रै खुलेको रहेछ। यहाँ जाउँ हामी। अनि bachelors of business administration, international business, bachelors of health nursing, यहाँ विभिन्न युनिभर्सिटिजहरू छ अप्लाई गर्नको लागि। अब यहाँमध्ये आफूलाई कुन अप्लाई गर्न मन लाग्छ त्यो चाहिँ छान्ने हो। अनि अब यतापट्टि चाहिँ फिल्टरहरू गर्न मिल्छ तपाईँको, फिल्टर बाई ल्याङ्ग्वेज, इङ्ग्लिसमा पढाइ हुने ब्याचलर डिग्री भयो, filter by education type bachelor's degree भयो। अनि यस्तै यसरी फिल्टर गर्न नै मिल्छ, कतातिर पढ्ने हो, रिजन, अनि के पढ्ने यो फिल्टर गर्न मिल्छ, कन्ट्याक्ट टिचिङ कस्तो कस्तो। अनि यहाँ चाहिँ अब हामी एउटा हेरौँ, जस्तै bachelors of business administration, international business, full time study Seinäjoki भन्ने रहेछ। यहाँ क्लिक गरौँ फर इक्जाम्पल, एउटा उदाहरणको लागि। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, जस्तै यो कति क्रेडिटको पढाइ हो, 210 क्रेडिट्सको पढाइ हो। त्यसपछि यो प्लान ड्युरेसन कति वर्षको पढाइ हो, 3.5 वर्षको पढाइ हो। ट्युसन फी वर्षको 7,000 युरो ट्युसन फी छ। अनि डिग्रीको नाम ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन भयो। त्यसपछि स्टडिज बिगिन अटम 2020मा सुरु हुन्छ अरे। अनि इन्स्ट्रक्सन फिनिस र इङ्ग्लिस दुइटैबाट इन्स्ट्रक्सन हुन्छ, यस्तो यस्तो छ यहाँ। अनि अब अब्जेक्टिभ्सहरू के के छ, अनि स्टडी कन्टेन्टहरू के के छ यसमा, अनि choosing a main subject of or field of स्पेसलाइजेसनहरू, tuition फिजहरू यहाँनिर जस्तो लेखाएको छ। At SEAMK, all first year students who are required to pay a tuition fee will be automatically granted scholarship which covers 30% of the annual tuition fee. So you only need to pay 70% of the tuition fee भनेको के हो यो? भनेपछि के रहेछ भने यो कलेजमा चाहिँ जसको एडमिसन हुन्छ उनीहरूलाई चाहिँ 30% स्कलरसिप पहिल्यै दिन्छ अरे कलेजले। भनेपछि तपाईँहरूले सिर्फ 70% मात्रै फी तिर्नुपर्छ अरे त्यो 7,000को। In the following year the scholarship progress. यहाँ तपाईँहरू पढ्न an additional one of 1,000 euro scholarship can be granted on the basis of Finnish language proficiency। यो चाहिँ ल्याङ्ग्वेज जानेकोहरूलाई अर्को एक्स्ट्रा 1000 युरो पनि स्कलरसिप दिन्छ लेखिरहेको छ। अनि अब स्ट्रक्चर अफ स्टडिज यो हेर्न सक्नुहुन्छ। फाइनल अनि करियर कस्तो कस्तो खालको जागिरहरू पाइन्छ, इन्टरनेसनलाइजेसन, अनि पोस्ट ग्रेजुएट पछि ब्याचलर सकेपछि के के गर्न मिल्छ त्यो हेर्न सकिन्छ तपाईँ। अनि एप्लिकेसन प्रोसेस कसरी चाहिँ अप्लाई गर्ने भनेर चाहिँ यहाँ एप्लिकेसन प्रोसेसमा गएर हेर्न सकिन्छ। Entrance examination and aptitude test रे, अनि student admission to study program eligibility। अब हामी इन्ट्रान्स एक्जामिनेसन हेरौँ। मैले अघि नै भनिहालेँ, यसपालि चाहिँ अलिकति सजिलो बनाएको छ इन्ट्रान्स एक्जामको लागि, एक्जामिनेसनको लागि। Entrance examinations are arranged every 2 weeks. However, applications are not processed and entrance examinations are not arranged during 16 डिसेम्बरदेखि 5 जनवरीसम्म हुँदैन अरे। अनि entrance examination, online entrance examination भनेपछि हाम्रो एक्जामिनेसन चाहिँ यसपालिदेखि अनलाइन हुन थालेको छ। जस्तै student selection is based on the points awarded for the online entrance examination। तपाईँहरूको एक्जामिनेसन चाहिँ अनलाइन लिइन्छ, अनि त्यसमा तपाईँले जति पोइन्ट पाउनुहुन्छ त्यो पोइन्टको आधारमा चाहिँ तपाईँहरूलाई एडमिसन दिने नदिने हुन्छ अरे। अनि एउटा चाहिँ टु फेजेस अरे, एउटा फेज चाहिँ रिटन एक्जामिनेसन हुने रहेछ अनि अर्को चाहिँ इन्टरभ्यू हुने रहेछ। अनि तपाईँहरूको अनि the written part of the examination consist of two sections। एउटा एसे लेख्नुपर्छ अरे अनि मल्टिपल चोइस सेक्सन हुन्छ अरे, म्याथमेटिकल लजिकल स्किल्स हुन्छ अरे त्यो डिग्रीको लागि। अनि application pass written exam will be, अनि जसले इन्ट्रान्स एक्जाम पास गर्नुहुन्छ रिटन एक्जाम, उनीहरूलाई चाहिँ अनलाइन इन्टरभ्यूको लागि बोलाइन्छ अरे। अनि written part application must reach 70 points, कम्तीमा नै तपाईँहरू 70 पोइन्ट ल्याउनै पर्यो। अनि के अरे यो तपाईँको ओरल इन्टरभ्यूको लागि चाहिँ। अनि यसरी चाहिँ तपाईँहरू यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ, यो राम्रोसँग पढ्नु होला। अनि तपाईँहरूको अनलाइन के अरे इन्टरभ्यू चाहिँ प्रायः जसो स्काइपमा अथवा विभिन्न किसिमले हुन्छ, जसको जानकारी उनीहरूले तपाईँहरूलाई कलेजले तपाईँलाई दिन्छ। अनि अब अप्लाई गर्ने कसरी, एप्लिकेसन प्रोसेस यहाँ भइहाल्यो। अब एडिसनल इन्फर्मेसन यहाँ हेर्न सक्नुहुनेछ। अनि फोन नम्बर पनि दिएको छ, त्यसपछि इभन तपाईँको इमेल एड्रेस पनि दिएको छ यहाँनिर। त्यसपछि तपाईँको एडमिसन सर्भिसेस कतिखेर खुल्छ, के छ यसको, के अरे तपाईँको एड्रेस कहाँ हो कलेजको। अनि त्यसपछि अरू विभिन्न किसिमको जस्तो एट्याचमेन्ट के के डकुमेन्ट्सहरू चाहिन्छ तपाईँ पढाइको, त्यो विभिन्न इन्फर्मेसनहरू छ, यो सबै पढ्नु होला। अनि अब अप्लाई गर्नको लागि चाहिँ यहाँ साइडमा फिल इन एप्लिकेसन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। अनि अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ के भनेको छ भने by filling in this form you can apply in Seinäjoki Ammattikorkeakoulu भनेको चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्स हो फिनिसमा। Direct application to bachelors of business administration apply गर्नको लागि international business। Fill in your personal details and other information, upload the required documents to the application form। Upload गर्नुहोला डकुमेन्ट्सहरू, चेक गर्नुहोला राम्रोसँग। अनि admitted applicants must confirm to accept the study place and pay the tuition fee within 7 days after receiving the admission notice भनेपछि तपाईँहरूको भर्ना भइसक्नुभयो भनेर कलेजले तपाईँलाई इन्फर्म गरेको 7 दिनभित्रमा चाहिँ तपाईँले फी तिर्नुपर्छ अरे यसमा। अनि अब तपाईँहरूले चाहिँ यहाँनिर इन्फर्मेसन आफ्नो first name, second name, surname, nationality यहाँनिर नेपाल, यहाँ नेपाल, यहाँ छ, नेपाल छान्न सक्नुहुनेछ। अनि त्यसपछि अब do you have a Finnish personal identity code, तपाईँको फिनिस पर्सनल आइडेन्टिटी कोड हुँदैन सुरुमा, यहाँ आएपछि चाहिँ हुन्छ, त्यही भएर नो गर्न सक्नुहुनेछ। इमेल एड्रेस, पासपोर्ट नम्बर, सबै mobile number, country of residence दिन सक्नुहुन्छ आफ्नो नेपाल भनेर। अनि आफ्नो पोस्टल एड्रेस छैन भने पोस्टल एड्रेस तपाईँहरूले पोस्ट अफिसमा गएर आफ्नो एउटा एड्रेस पनि लिन सक्नुहुनेछ। पोस्टल एड्रेस तपाईँहरूलाई त्यहीँनिर एउटा लकर दिन्छ होला सायद, अनि तपाईँको डकुमेन्ट्सहरू त्यहाँ आउँछ होला। प्रायः चाहिँ तपाईँको इमेलबाटै कुराकानी हुन्छ, मेन डकुमेन्ट्स तपाईँको यो पोस्टल एड्रेसमा आउँछ होला। अनि यस्तै यस्तै तपाईँ fill in the education that you have completed, कुन कुन एजुकेसन कम्प्लिट गर्नुभएको छ, upper secondary, vocational, bachelor degree complete गर्नुभएको छ, यो upper secondary double degree in Finland, फिनल्यान्डमा होइन तपाईँको, त्यही भएर। अनि यो ब्याचलर डिग्री म्याट्रिकुलेसन, जस्तै अप्पर सेकेन्डरी एजुकेसन 12 क्लास पास गरेको आउटसाइड फिनल्यान्ड यो हुनसक्ला। त्यसपछि अनि copy of passport or national ID card, पासपोर्टको copy यहाँ अपलोड गर्ने। अनि तपाईँको यदि यो तपाईँहरूलाई पर्दैन फी तिर्नेको लागि होइन, फी नतिर्नेको लागि चाहिँ प्रमाण देखाउने यो एउटा हो। त्यसपछि यति गरेर चाहिँ तपाईँहरूले यो युनिभर्सिटीमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि यहाँनिर लास्टमा सबमिट एप्लिकेसन गरिदिने। त्यति गरेपछि अप्लाई गरेपछि तपाईँहरूलाई कन्फर्मेसन इमेल आउँछ होला। अनि त्यसपछि इमेल अनुसार त्यसपछि आफ्नो एप्लिकेसन प्रोसेस फरवर्ड गर्न सक्नुहुनेछ। अनि अब अरू अप्सनहरू पनि छ तपाईँलाई कलेज के अरे अप्लाई गर्नको लागि। यहाँ अरू अरू कलेजहरू पनि छ। जस्तै तपाईँहरूले कुनै कलेजको नाम थाहा छ भने यहाँनिर कलेजको नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै म लेख्नु Arcada University of Applied Science, यो चाहिँ कलेज अलिक नजिकै छ, राम्रो college, bachelor of masters Arcada. जस्तै एप्लिकेसन पिरियड अनगोइङ छ यहाँनिर, यो तपाईँले यो क्लिक गर्न सक्नुहुनेछ। अनि अब यहाँ अघिको जस्तै इन्फर्मेसनहरू दिएको छ, 8500 युरोज पर इयर छ फिस, 210 क्रेडिटको। अनि अब एप्लिकेसन प्रोसेस हेर्न सक्नुहुनेछ, जस्तै इन्ट्रान्स एक्जामिनेसन एम्प्टिट्युड टेस्ट रे, अनलाइन इन्ट्रान्स, यिनीहरूको पनि an invitation to the online exam will be sent to those applicants who have proven their eligibility भनेर दिएको छ यसमा पनि। अथवा अर्को एउटा चाहिँ अनलाइन एक्जामबाट हुन्छ भने अर्को चाहिँ स्याट टेस्टबाट पनि हुँदो रहेछ। तपाईँहरूले आफ्नो स्याट रिजल्ट कलेजलाई प्रोभाइड गरेर पनि अप्लाई गर्न सक्नुहुनेछ। अनि the exam based on pre reading material will test application skills भनेको तपाईँलाई प्री रिडिङ मेटेरियल दिँदो रहेछ। अनि त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अनलाइन एक्जामको लागि तयारी गर्न सक्नुहुनेछ। जस्तै the exam can be taken in one sitting, एकचोटिमै exam one सिटिङमै exam दिइसक्नुपर्ने रहेछ। तपाईँलाई रिड मोर यो कलेजको वेबसाइटमा गएर हेर्नु भनेको छ, हामीलाई एकचोटि गएर हेरौँ। यो कलेज चाहिँ हेलसिन्की नजिकै भएको भएर चाहिँ मैले तपाईँहरूलाई यो देखाउँदैछु। यो ल्याङ्ग्वेज चेन्ज गरौँ इङ्ग्लिस, अनि स्टडी एट आर्काडा गरौँ, त्यसपछि ब्याचलर डिग्री गरौँ, त्यसपछि ब्याचलर डिग्रीको इन्टरनेसनल बिजनेस चुज गरौँ। त्यसपछि यहाँनिर हेरौँ के लेखेको रहेछ। 3.5 वर्षको कोर्स, इङ्ग्लिसमा पढाइ हुने, करिकुलम यहाँ गएर तपाईँ चेक गर्न सक्नुहुनेछ कस्तो कस्तो कोर्स छ भनेर। अप्लाई गर्न सकिने रहेछ यहाँ। Apply to the bachelor's degree program 2nd December. If you want to study business and management in English in a truly international manner, blah, blah, education, more than 50% of the international not finish. यहाँ यो होला सायद 40वटा प्लेसेस छ अरे। Welcome to submit your application to Arcada's English degree programs at both bachelor's and master level. जस्तै in this application you can apply to maximum 6 application options रे। छवटा एप्लिकेसन गर्न सक्नुहुँदो रहेछ तपाईँले। यो आर्काडाकै विभिन्न डिग्रीहरू रहेछ। अनि जस्तै अब एउटा चाहिँ bachelors of business administration international business, यो एउटा ब्याचलर डिग्री भयो भने अब एड एप्लिकेसन अप्सन अरूहरू पनि रहेछ, जस्तै ब्याचलर अफ इन्जिनियरिङ छ, मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन। अब तपाईँ मास्टर्सको लागि, ब्याचलरको लागि चाहिँ दुईवटा मात्रै रहेछ। अनि त्यसपछि तपाईँको फिल इन the personal यो अब इन्फर्मेसन यहाँ भर्न सक्नुहुनेछ। सरनेम, नेसनालिटी तपाईँ चुज गर्नु होला यहाँ नेपाल भनेर। अनि तपाईँको नेपाल चुज यो भर्नु पर्दैन। यहाँ नेपाल चुज गरेपछि यहाँ नो लेख्ने हो। अनि अघिको जस्तै गरी सबै अघिकै छ इन्फर्मेसनहरू। Have you completed a university or University of Applied Sciences in degree in Finland before? यो नो भइहाल्यो। Select how you will prove your skill in English. इङ्ग्लिसको skill, यो पनि एउटा इम्पोर्टेन्ट कुरा यहाँ छ। तपाईँहरू इङ्ग्लिसको यो कलेजको लागि चाहिँ आफ्नो ल्याङ्ग्वेज प्रोफिसियन्सी उनीहरूको लागि प्रुभ गर्नुपर्ने रहेछ। त्यसको लागि तपाईँलाई IELTS academic level score 6.0 मागेको रहेछ, अथवा TOEFL 79 internet based test यो मागेको रहेछ, अथवा क्याम्ब्रिज B2 अनि अब अर्को विभिन्न किसिमका चाहिँ तरिकाहरूले चाहिँ तपाईँले आफ्नो इङ्ग्लिस प्रोफिसियन्सी भेरिफाई गर्न सक्नुहुँदो रहेछ। बेस्ट चाहिँ सायद आइएल्ट्स अथवा टोफेल, जुन चाहिँ हामी नेपालीहरूको लागि सजिलो हुन्छ, त्यो चाहिँ बेस्ट होला सायद। 6 ल्याउनु पर्दो रहेछ। ओभरअल स्कोर 6 भनेपछि सायद कसैमा 5.5, कसैमा 6.5 भए पनि टेन्सन नहुने रहेछ। अनि अब copy of IELTS certificate, IELTS certificate यहाँ अपलोड गरिदिने तपाईँको। त्यसपछि two application methods to the bachelor degree program international business and mechanical and so application options। एउटा चाहिँ यहाँ हेर्नु, एकदम इम्पोर्टेन्ट कुरा रहेछ। I am applying through the SAT selection। यो स्याट सेलेक्सन गऱ्यो भने चाहिँ तपाईँको स्याट स्कोर हाल्नु पऱ्यो। I am applying through the online exam selection भन्यो भने चाहिँ there is pre reading material for this online exam, you can find the material here। अब यहाँ क्लिक गऱ्यो भने, जस्तै यता क्लिक गरौँ, तपाईँको मेटेरियल चाहिँ यहाँ हुनुपर्छ उनीहरूको लागि। आर्केडा चाहिँ कुनै पनि अरू इन्टर कोअपरेसनमा छैन, त्यही भएर आफैले उनीहरूले सब कुरा आफैले ह्यान्डल गर्छ भनेर लेखिरहेको छ। अनि प्रि रिडिङ मेटेरियल चाहिँ the online entrance examination will be based on the following pre reading material। यो मेटेरियल तपाईँलाई यहाँ दिएको छ, यो पढेर चाहिँ यसकै अनुसारको तपाईँलाई क्वेसन्सहरू आउँदो रहेछ। अनि invitation, eligible applicants applying through an entrance examination will receive an invitation to the exam which will contain all necessary information on the exam। यो चाहिँ रहेछ। यो हेरौँ त, रिपोर्ट रहेछ केसको भनेको एउटा कम्पनी हो फिनल्यान्डमा, यसको चाहिँ एनुअल रिपोर्ट दिएको छ तपाईँहरूलाई यहाँनिरको रिपोर्ट। अब यो रिपोर्ट हेरेर अब बिजनेस एडमिनिस्ट्रेसन पढ्न आएको भएकोले यो बिजनेस रिलेटेड कुराहरू भयो। यहाँ चाहिँ अब यिनीहरूको यो रिडिङ मेटेरियल सबै यहीँ छ। अक्टोबरमा यस्तो, जनवरीमा उनीहरूको फाइनेन्सियल सस्टेनेबिलिटी विभिन्न कुराहरू दिएको रहेछ। अब यसैबाट क्वेसन्सहरू आउँछ तपाईँहरूलाई। अनि डाइरेक्ट क्वेसन्स यस्तो त नसोध्ला, जस्तै यिनीहरूको नेट सेल्स कति भयो के भयो भने मलाई लाग्दैन कि यस्तो सोध्छ भनेर, तर म स्योर चाहिँ छैन। सायद पहिलाको कलेजले चाहिँ पहिलाको स्याम्पल क्वेसन्सहरू दिएको छ कि छैन त्यो पनि थाहा छैन, किनभने यो भर्खरै सुरु भएको अनलाइन एक्जाम लिने चाहिँ यो वर्षदेखि सुरु हुन लागेको हो। त्यही भएर मलाई पनि धेरै इन्फर्मेसन यसको छैन। यो रिडिङ मेटेरियल यहाँ छ, तपाईँलाई यसैबाट क्वेसन आउँछ भनेर लेखिरहेको छ। अनि यसरी नै हो अप्लाई गर्ने। तपाईँले अब फर्म पनि मैले देखाइहालेँ, त्यसपछि कलेज पनि देखाइहालेँ। जाने भनेको तपाईँको सुरुवात स्टार्टिङ गर्ने भनेको यहीँबाट studyinfo.fi गएर अनि फिल्टर गर्दै कुन डिग्रीलाई अप्लाई गर्ने हो त्यो डिग्री हेरेर ब्याचलर डिग्री युएस गरेर चाहिँ अप्लाई गर्न सकिन्छ। अब अरू पनि मलाई पनि धेरै कुरा चाहिँ थाहा छैन, मैले जानेको कुरा तपाईँहरूलाई यहाँ सेयर गरेँ। अब अरू कुरा छ भने तपाईँ कमेन्ट सेक्सनमा सोध्नु होला, म ट्राई गर्नेछु आफूले जानेको कुरा। अनि यसरी नै अप्लाई गर्ने हो फिनल्यान्डमा यसपालि चाहिँ।